हुन त हो नै, रिस उठेको बेला मानिसले वेद पढ्दैन। अहिले यस्तै भएको छ दुई कम्युनिस्टका शीर्ष नेताहरूलाई। प्रमुख दलका दुई अध्यक्ष दुवैले राज्यको नेतृत्व गरेका, त्यसमाथि अहिले एकजनाले राज्यको नेतृत्व गर्दै समाजले गर्ने अपेक्षा के हुन्छ यो उनीहरूलाई नै थाहा हुनुपर्ने हो। समाजलाई सुसंस्कृत, सभ्य र विनयशील बनाउने जिम्मा यस्तै नेताहरूको काँधमा हुन्छ। समाजमा उदाहरण रोप्ने जिम्मा पनि यिनीहरूसँगै हुन्छ। तर अब त लाज पनि लजायो होला, कुरा उही हो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको जुहारी। जनतालाई घाँटी घाँटी आइसकेको यिनीहरूको थोत्रा कुराहरू अब जनताले सुनिदिनै पर्ने भएको छ। हुन त एमाले र माओवादीभित्र तल्ला स्तरका आरोप प्रत्यारोपलाई सुनिदिएर मन पराइदिने जमातको कमी छैन। जस्तो स्कुलिङ त्यस्तै उत्पादन। सम्भवत कम्युनिस्टहरूको घोषणा पत्रमा सुसंस्कृत शब्दको उपस्थिति हुन्न होला। प्रायः कठोर र कुटिल शब्दहरू बोल्न रुचाउने कम्युनिस्ट नेता र कार्यकर्ताहरूको उदाहरण अहिले ओली र प्रचण्ड राम्रैसँग बनेका छन्, जसले नेताहरूमा हुनुपर्ने जिम्मेवारी, सद्गुण, सद्विचार, आदर्श र चरित्रलाई नालीमा मिल्काएका छन्।
जाली, झेली, कपटी र बेइमानी यो प्रचण्डले ओलीलाई उसकै गाउँ गौरादहमा पुगेर थपिदिएको उपमा हो। शनिबारदेखि सुरु भएको गालीको यो पछिल्लो श्रृङ्खला सुरु गरे प्रचण्डले पश्चिमको कञ्चनपुरबाट। आइतबार पालो थियो केपी ओलीको। उनले वीरगञ्ज पुगेर दिए दनक, अर्काको बुई चढेर राजनीति गर्नेहरूका दिन गए। अब आफ्नै गाउँ झापाको गौरादह पुगेर प्रचण्डले गाली गरेपछि अब पालो पक्कै ओलीकै हो। उनले कुनै दिन त्यो सायद अवश्य जुराउनेछन्। कुनै समय नेकपा भन्ने पार्टी बनाएर यिनीहरू एक भए। सयौं वर्ष नेपालमा कम्युनिस्टले राज गर्ने उद्घोष यिनीहरूले गरे। ओलीले पनि प्रचण्डलाई उडाउँदै भने नेकपा भनेको हवाई जहाज हो, हवाई जहाजमा दुई पाइलट हुन्छ। मक्ख परेका प्रचण्ड पनि दङ्ग नै परे। तर 2 वर्ष नबित्दै नेकपा तासको महल जस्तो ढलेपछि प्रचण्डले ओलीलाई भने बयल गाडे। विश्व कम्युनिस्ट आन्दोलन नै पल्टाएर हेर्ने हो भने पनि चाकडीदेखि गालीसम्मका मिठा र घिनलाग्दा शब्दको प्रयोग यिनीहरूले नै गरेका छन्। कार्ल मार्क्स र बाकुनिन हुन् या लेनिन र काउत्से हुन्, खुत्सेव र स्टालिन हुन् या माओत्से तुङ र लिन प्याओ हुन्, जसले प्रयोग गरेको चाकडी र गालीको भाषा सायद नेपालका कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूलाई पनि पढाइदो हो, जसको नेपाली संस्करण बनेका छन् अहिले ओली र प्रचण्ड।